तिमी।
Hello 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 Darshan and नमस्ते हजुरलाई, के छ? म गेम त खेल्दिनँ
कति हँसिलो मान्छे हो गाँठे,
है, अनि मैले त्यही भएर एक्सेप्ट नगरेको अघिदेखि म त्यही छु। फेरि म लाइभ आइरहँदिनँ नि त तपाईँ जस्तो, त्यही भएर म जित्नै सक्दिनँ।
कति मिठो बोली, कति हँसिलो अनुहार, हाय हाय मसाले हाय।
है है है।
कहाँबाट हुनुहुन्छ हजुर? हामी
म अहिले घरबाट भनौँ भने अलि नमिले।
घरमै तान्न आउला जस्तो चाहिँ नभन्नु न, सिधै भन्नु न कहाँबाट हुनुहुन्छ।
म घरैबाट यी लसुनको पट्टि खेलाइरहेको छु होइन भने हेर्नु होला है।
ठाउँ घर त घरैबाट हो, ठाउँ चाहिँ कुन ठाउँ?
ए म कतारबाट हो।
ए
तपाईँ दुबईबाट हो भनेर मलाई सबै थाहा छ है, नसोधौँ।
अघि नै भन्नु पर्दैन लाटी,
नसोधे कसले भन्ने हो है छ र?
सिधै आउने बित्तिकै म कतारबाट भन्नु पर्दैन। कर्नेसतिर कतिको गइ भइरहेको
कर्नेस त आजभोलि त्यस्तो चलपलै छैन भने कर्नेस त छोडियो त।
भनेपछि तपाईँ एक्लै हुनुहुँदो रहेछ। कर्नेस जाने भनेको जोडीहरू।
हो कडा कडा।
हाम्रो पालामा त 2015-16 म कर्नेसमा थियो। सल ओढ्ने।
अनि 15-16मा तपाईँ कतारमा हुनुहुन्थ्यो होइन, म आएको 18मा भनेपछि तपाईँको जमानामा सिद्धिएछ के कर्नेस, अहिले त्यस्तो चलपल छैन।
अहिले त्यस्तो अब अहिले कतारले अलिक फ्रिडम गरेको छ नि त, घरमै व्यवस्था हुन्छ होला सायद। पहिला पहिला त्यस्तो थिएन।
त्यस्तो चाहिँ थाहा भएन हामीलाई।
हेलो भन्नुहोस्, हेलो हजुर नमस्कार।
खाना लाउनको त अब व्यवस्था भइहाल्छ सुपर मार्केटतिर गएपछि, अरूको व्यवस्था के?
त्यही भनेको खाना लाउनकै हो, खाना लाउनकै हो।
खानाको व्यवस्था घरमै हुन्छ, कर्नेसमा गएर खाना पर्दैन।
तपाईँको घर चाहिँ कहाँ हो? कति मिठो मान्छे हो गाँठे।
मेरो आमा गाडी ठाउँमा भनेर रिप्लाई दिउँ एन्सर।
हुन्छ जे भन्दा पनि।
दुईटा खाबा गाडेको अनि खरको छाना भएको ठाउँतिर हो मेरो घर।
दुइटै खाँबो चाहिँ कसरी गाड्यो हो?
दुईपट्टि अगाडि र पछाडि।
ए दुई अगाडि पछाडि नै। हाम्रो त्यो त बिचमा पनि काट्छ त नि, मूल खाँबो भन्छ त्यसलाई चाहिँ।
हो,
तपाईँ
तपाईँको पालाको होला नि त त्यो, अलि अगाडिकै होला। मेरो पालामा चाहिँ दुईटा मात्रै थियो।
अगाडि र पछाडि है भनेपछि तपाईँ सिभिल इन्जिनियर रहेछ। कहाँ कहाँ गाड्नुपर्छ सब थाहा छ तपाईँलाई। कोला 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 भन्नुभएको छ। कोला कोला नभन्नु, उहाँले लसुन केलाइरहनु भएको छ। लसुन केला लसुन केला हो। अनि के सोध्नु, के पो सोध्नु मन लाग्यो?
हेलो हेलो।
गर्छ त हो नि, सोधेकै छुइनँ
अब मजाले घाँटी साटी यसो खकार सकार जम्या छ भन्ने अलि निकालेर कुरा गर्नु पर्यो नि त, अब कुरै गर्न आयो भने
त। यतिको हँसिलो मान्छे होइन,
खाना अँ भने है।
यतिको हँसिलो र यति फुर्तिलो मान्छेसँग बोल्न पाउँदा त बुढी नै बिर्सिँदो रहेछ हौ त्यसका बाद।
My God, यति धेरै चाहिँ नभएन, बुढी नै बिर्सिन चाहिँ भएन। बाहिर भनेको बाहिरकै हुन्छ क्या, घरको भनेको घरकै हो, जति जे भए।
तर आमाले जति नै घिउ दिए पनि चोरेर खाएको घिउ पनि मिठो हुँदो रहेछ क्या। तपाईँलाई थाहा छ कि नै?
हो?
चोरेर खाएकोमा धेरै टेस्ट हुन्छ। अनि आफ्नै मायाले आमाले दिएको घिउ र चोरेर खाएको घिउमा धेरै फरक हुन्छ नि।
हुन्छ धेरै।
हतार हतार हतारले खानुपर्छ, फरक त भइहाल्छ। म बोलिनँ रे, बोल्नु न हो बोल्नु।
के छ अनि तपाईँको नयाँ वर्ष कस्तो रह्यो?
नयाँ वर्ष अब नयाँ वर्ष 24मा लागेको तरुणहरू सब छोडेर 25मा अर्को बनाऊ भनेको अब खोइ मुहार मात्रै हँसिलो छ, मन गर्दैन।
आजको दिन? कडा। अनि बुर्ज खलिफातिर गइएन त लाइन बस्नलाई?
बुर्ज खलिफा त मेरो घरमै आउँछ।
त्यसो भए त कडा भनेर भन्नै नसकिने भयो, सोध्न पनि नसकिने भयो, घरमै आइसक्यो कुनै के सोध्नु।
मैले नि बोलिनै कतारतिरबाट रहेछ भनेर। कतारको नानीहरूसँग बोल्नुहुन्न र भने बोल्नु न हौ, बोलेर चित्त बुझाउने त हो कतारतिरको। दुबईको किन मसँग जोइन हुँदैन थाहा छ केटा हो? 2 दिनमा लोकेसन हाल भनेर पुगिहाल्छु त नि। त्यही भएर कतार, कुवेत, बहराइनतिरको चाहिँ एकदम मिठो बोलिरहनुहुन्छ क्या, खुसी लाग्छ।
भनेपछि तपाईँ पनि डेन्जर हो रहेछ भनेर थाहा भयो नि त।
नामै राखिसक्यो बोका भनेर,
मरे।
बोका मात्र हो रन्डो पनि भन्छ आजकल त।
खतरा खतरा नाम राखेको रहेछ।
राखेको उसैले हो। पहिला पहिला सुरु सुरुमा चाहिँ हिरो लाग्थ्यो सबै भन्दा भन्थ्यो होइन, आजकल त बोका बोका त रन्डा त्यस्तै हुँदो रहेछ जिन्दगी।
कडा।
कतारको मान्छे
त्यही भएर पो हेर्दा पनि तपाईँ बोके बोकै जस्तो हुनुहुँदो रहेछ।
कतारको अब सिङ पनि देख्नु भएको छ र मेरो?
सिङ देखाउन नमिल्ने होला नि त, त्यही भएर।
अच्छा, खासमा त घुमाएर त तपाईँहरूले पो भन्दो रहेछ त। कसला कसला विष्णु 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 विष्णु, मभन्दा माथि पुग्यो भने त यस्तो हुन्छ कि डर लाग्छ क्या मलाई त। सुरुमा चाहिँ म आफ्नै लाइनमा ल्याउनु खोज्छु, मभन्दा धेरै माथि पुग्यो भने त फेरि डर लाग्छ मलाई। अहिले सुरुमा उहाँ आउने बेलामा कति सोझी हुनुहुन्थ्यो होइन,
हो।
गाह्रो छ हौ मलाई, अब त बोल्दिनँ म त। तपाईँ नेपाल घर चाहिँ कहाँ हो?
मेरो सोलुखुम्बु।
लेखाली मान्छे है?
हो।
लेखाली भनेपछि लेकको सबै चिज अर्ग्यानिक नै हुन्छ केटा।
देखेर लाग्दैन?
यहाँ यार्सा गुम्बा पाउँछ तपाईँहरूकोतिर?
पाउँछ नि।
त्यो खायो भने के हुन्छ?
के हुन्छ?
हजुर
अब यहाँ धेरै माथि नजाऊ होला, गइन म। शब्द त खतरा आइरहेको थियो, अब गइन।
जानु न जानु, सोलुखुम्बु चढ्नलाई साह्रै उकालो नै पर्छ, चढ्नु न चढ्नु।
होइन, धेरै माथि नचढु भनेर फेरि लास्टमा तलै झर्नुपर्छ।
झर्ने भनेको तलै हो।
हो, त्यही भएर नचढौँ के माथि, पहिल्यै माथि नचढे आनन्द।
हिउँहरू पग्लेर तलै झर्ने हो क्या सोलुखुम्बुको। सोलुखुम्बु कुन ठाउँ हो भन्नुभएको छ हाम्रो अभिषेक ब्रदरले। हजुर कुन ठाउँमा हो सोलुखुम्बु?
मेरो सोलुखुम्बु सल्लेरी।
सल्लेरी गाई, सल्लेरी, सल्लेरीको नानी कति राम्री नानी हो है, त्यसमा पनि लसुन केलाइरहने होइन।
अँ भने
तपाईँहरूलाई लाग्दैन 2-1 वर्षपछि उहाँले नानी खेलाउने? ओ थोते प्यारो भाइ भन्नु छ हजुर दादा, म पनि सल्लेरी हो है भन्नुभएको छ। ओके, मेरो
सल्लेरी कहाँनिर भन्नुभएको छ? मेरो बजार छेउछाउ यो।
हाम्रो अर्को दादाले पनि यहाँ सल्लेरी कहाँ हो भन्नुभएको छ, सल्लेरी है म भन्नुभएको छ। ससुराली गाउँको रहेछ सब केटाहरू, मेरो ससुराली गाउँ हो। ढोका हुनुहोस्, म ससुराली आउने बेला सबलाई भेटेर आउँछु।
मेरो जोरबौदा हो त भन्नुभएको छ, यो हो र।
मिस you थुतु भन्नुभएको छ।
जोरबौदा।
मिस you थु कुन सल्लेरी हो र भन्नुभएको छ।
नाजिक
सल्लाह सल्लाह भएको सल्लेरीतिर हो उहाँको चाहिँ कुलकुम सल्लारी।
सल्लाह गाडीतिर।
तपाईँको कामै त्यो लसुन केलाउने हो कि
अँ, अहिलेलाई कामै हो भनौँ।
होटलमा काम गर्नुहुन्छ?
होटलमा त गर्छु, बट मेरो लसुन केलाउने काम होइन, म कफीमा गर्छु। बरिस्टा।
तर यो अनि 3 घन्टासम्म लसुन, 3 घन्टासम्म केलाउने लसुन तपाईँ आफैले खाने हो कि?
यो घरको लागि। आफैले खाने।
अब
यो केलाएर अदुवा लसुन पेस्ट बनाएर राख्ने हो, अनि बिजी भयो बेला अब कसले कुटिरहन्छ, त्यही सजिलो हुन्छ नि त।
अचार पनि बनाउनुहुन्छ?
खाना। अचार नै हो, मुलाको करेलाको अचार बनाउँछु म।
मेरै अचार बनाउँदो रहेछ यार।
धेरै बनाउँछु मैले, सेल गर्न पनि पुग्ने पुग्ने जति बनाउँछु।
धेरै होइन, धेरै धेरै होइन क्या, मेरै अचार बनाउनु हुँदो रहेछ। सबले मलाई मुला थोते।
मुला थोतेकै अचार बनाएको हो, सही हो कुरा त।
आमामा, कति राम्रो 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 मान्छे आएपछि भ्युवर्स पनि टन्ने, 600 जना हेरिरहेको रहेछ यो थुथुनुलाई यार।
छुटे मुला भनेर हेरे होला नि त।
थुटे मुला होइन थोते भन्छ क्या। कस्तो यार मुला पनि कोला कोला कोला, विष्णु विष्णु विष्णु, पाप नलागोस् है भगवान्। तपाईँ बाहुनी हो?
Guess guess.
बाहुनी बाहुनी लागिरहेछ, नाक लामो छ क्या त्यही भएर।
नाक लामो भने जति बाहुनी हुन्छ। हस् हजुर, फलो गर्नु होला।
तर मलाई बाहुनी मन पर्दैन नि, थाहा छ?
तपाईँलाई के मनपर्छ भनेर थाहा छ म भन्ने।
बाहुनी बाहुनी छुच्चो निस्क्यो केटा हो अब।
बाहुनी यसै नै छुच्चा हुन्छ नि, थाहा छैन।
तर बाहुनीको सबै बानी आनी बानी राम्रो लाग्छ होइन, एउटै बानी चाहिँ लास्ट खराब क्या, के होला? तपाईँ गेस,
त्यो पनि म भन्थेँ कि आफै भन्ने।
तपाईँले भन्नु न के हो त्यो, गेस गर्नु त।
ऐया, खै थाहा भएन मलाई।
न्याउनी कि ब्याउनी भने के भने?
हस् हजुर।
नमस्कार थोरै भन्नुपर्छ। नमस्ते हजुर, नमस्ते। म पनि सल्लेरी आप डाँडाबाट हो है, नजिकै रहेछ, भेट्न जानुपर्छ कि क्या हो भन्नुभएको छ। जानुहोस् हजुर, जानु।
क्या हो राम्रो, उहाँले त सोची पनि सक्नुभएछ। Happy new इयर।
सल्लेरीमा पनि सल्लेरीमा आँप डाँडा छ र?
है। हजुर।
सल्लेरीमा आँप डाँडा छ?
आँप डाँडा
हजुर।
छ नि, आँप धेरै फल्ने ठाउँलाई आँप डाँडा भन्छ नि त। धेरै सल्लाह भएको ठाउँलाई सल्लाहगारी भन्छ, धेरै आँप फल्ने ठाउँलाई आँपगारी भन्छ।
तपाईँलाई खासमा के मनपर्छ?
हाम्रो सल्लाहगारी भन्छ।
सल्लाहको मनपर्छ?
हो।
खोटा, सल्लाहको खोटा निकाल्नु भयो कि
खोटो खोटा हो र खोटो।
ए खोटा। उहाँ मभन्दा अलिक बढी नै भयो केटा हो।
होइन होला।
तर कति हँसिलो क्या, घरकै बुढी छोडौँ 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 जस्तो क्या। 790 जना पुगिरहेको रहेछ हाम्रो थुतुनो हेर्नलाई।
अय्या।
खासमा त अब बिहाको कुरा त नगरौँ, तपाईँको बिहा भइसक्यो होला होइन?
बिहे मात्रै के, लाइसेन्स पनि छ नि यार। बिहे भन्ने कुरामा अड्किने अहिले जमानामा लाइसेन्स निकालेर हिँड्ने मान्छे परियो क्या।
मलाई भनेपछि चलाउनेमा एक्सपिरियन्स छ गाडी, लाइसेन्स गाडीकै निस्किने हो।
हुन पुग्दैन।
लाइसेन्स निकालिसके मान्छेले गाडी चलाउँदैन होला? कस्तो दिमाग के?
रिभर्स पनि गर्न आउँछ? रिभर्स गर्न आउँछ तपाईँलाई?
के अरे के अरे?
रिभर्स क्या ब्याक गर्न आउँछ?
कुरै मैले लास्ट माथि लगेर टुङ्गाइसकेँ। लाइसेन्स निकाले मान्छेलाई गर्न के चाहिँ आउँदैन? गाडीको लाइसेन्स निकालेपछि मान्छेले ब्याक गर्न आउँदैन, गाडी चलाउन आउँदैन?
ल है केटा हो, सिक्न छ भने उतातिर गएर।
कस्तो कुरा गरे कि?
लाइसेन्स त हामीलाई पनि निकाल्न मन थियो, तर के गर्नु, मुसाको दुलोतिर हेर्नु भएन।
के कुरेर बस्या?
धेरै केटी भएको ठाउँलाई।
अनि अब के भएछ अरे?
अनि अब के? अनि अब के?
के होइन।
हजुरको बुढा कहाँ हुनुहुन्छ?
मेरो बुढा कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ।
बुढा घरमा, तपाईँ कतारमा। अनि त्यो जाडोमा ज्याकेट कस्तो लागिरहेछ बुढा?
के अरे के अरे? कुरै बुझिनँ मैले। बुढा घरमा अनि म कतारमा अनि
यो जाडोमा ज्याकेट
एकदम न्यानो लागिरहेछ। कस्तो लाग्छ ज्याकेट?
तपाईँलाई
ज्याकेट लाग्छ कस्तो? एकदम न्यानो।
एक्सपिरियन्स भएको मान्छेले त्यति कुरा नसोधौँ होइन। म पनि कतारमा हो थोते भन्नुभएको छ, सोध्नु उतातिर गएर। म दुबईमा हो, अनि बुढा के गर्नु त नि? उहाँलाई भेट्न जानुलाई मलाई प्लेन चढेर जानुपर्छ। थोते एकछिनमा सिधै कोमामा भन्नुभएको छ।
कतार कुन
कहाँ कोमा?
खुब खुसी छौ है। लाइफमा के छ त, खुसी त हुनु पर्यो।
लाइभ
के दुखो पास झारेर बस्नु पर्ने हो र?
टिकटकमा खुसी हुनुपर्ने नै लाइभमा हो क्या, टिकटक लाइभ होइन। जिन्दगीमा त उहाँको पीडा उहाँसँग छ, मेरो पीडा मसँग छ। उहाँ त्यसै परदेशमा आउनु भएको त होइन होला, बुढाले ड्यामका ड्याम कुटेर पनि हुनसक्छ।
त्यति चाहिँ त्यस्तो साह्रो चाहिँ होइन है।
त्यति उहाँ
त्यस्तो त्यति धेरै चाहिँ म डाइलेक्टमा हानौँ।
बुढाले कुटेर नभए पनि केही न केही परेर चाहिँ पक्कै आउनु भएको।
म साथमा लिएर हिँड्ने मान्छे परे कि।
भनेपछि सँगै हुनुहुन्छ बुढा?
पकेटमा। अँ, पकेटमा लिएर हिँडिन्छ। हामी त यस्तो ड्याम डुम हानेर पठाउने मान्छे परेन कि, पकेटमा लिने हिँड्ने।
कतारमै हुनुहुन्छ बुढा पनि?
हो।
भनेपछि तपाईँ पनि खपी नसक्नुको रहेछ नि भाइ। हुन त बाहुनी हो।
थोडा।
भाइको घर कता हो भन्नुभएको छ। मेरो घर चाहिँ उदयपुर।